यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
बलात्कारीको दिमागमा, बलात्कारीको दिमागमा, हाम्रो न्यायपालिकाभित्र, हाम्रो न्यायपालिकाभित्र, हाम्रो देश हत्या हिंसा बलात्कार, हत्या हिंसा बलात्कार, हत्या हिंसा बलात्कार, बलात्कारीसँग मिलेमत बन्द गर, बन्द गर, बन्द गर। We want justice! We want justice! We want justice! We want justice! हाम्रो सुरक्षाको ग्यारेन्टी they, guarantee they, guarantee they. सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले, ठुलो ठुलो हेरेर
बलात्कारीलाई, बलात्कारीलाई, महिलाहरूको सम्मान गर।
न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन। बलात्कारीको दिमागमा, हाम्रो देशको सिस्टममा, बलात्कारीको दिमागमा, हाम्रो देशको सिस्टममा बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। आर्यघाटले के भन्छ? आर्यघाट हाम्रो न्यायालयभित्र, हाम्रो न्यायालयभित्र ठुलो ठुलो हेरेर, ठुलो ठुलो हेरेर, ठुलो ठुलो हेरेर, दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ।
We want justice! We want justice! आर्यघाटले के भन्छ?
बलात्कारीले भन्छ।
आर्यघाटले के भन्छ?
बलात्कारीले भन्छ।
महिलाहरूको
सम्मान गर, सम्मान गर।
We want We want We want We want We want We want बलात्कार कहिलेसम्म?
justice! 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 हामी चुप जहिलेसम्म।
बलात्कार कहिलेसम्म?
हामी चुप जहिलेसम्म।
पाउन चाहन्छु। धन्यवाद। यो जुन घटनाको विषयमा म सर्वप्रथम म नेपाल परिवार महासङ्घको तर्फबाट तपाईँहरूको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहन्छु। साथीहरू, अहिले हामीले जुन पत्रकारिता गरिरहँदा यो विगत 4 महिनामा मात्र 78 जना बालबालिका आर्यघाटले के भन्छ? भित्र हाम्रो।
पछाडि।
बलात्कार कहिलेसम्म?
पत्रकारमा शङ्का उपादान।
जेलमा थुन।
बलात्कारी छुटाउने अपराधीलाई जेलमा थुन।
जेलमा थुन, जेलमा थुन।
आजकै समाचार हो, 12 वर्षीय नातिनीलाई हजुरबुवाले बलात्कार गरेर। यो समाचार दिनौदिन बढिरहेको छ। यस्ता समाचार दिनौदिन हरेक दिन आइरहेको छ। भर्खरै मात्रै काठमाडौँमा मात्रै 80 भन्दा बढी बलात्कारका घटनाहरू घटे एकदमै छोटो समयमा भनेर पुलिस दाजुभाइ दिदीबहिनीहरूले प्रेस रिलिज गर्नुभयो। सोचौँ, हाम्रो देशको क्यापिटल सिटीमा यस्तो हालत छ, हाम्रो देशको गाउँ घरमा के भइरहेको छ हामी सुन्न नि सक्दैनौँ होला, हामीलाई गाह्रो हुन्छ।